लक्ष्मी टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
ताइन तुई हजुर हात लायो दुई, टुप्पीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
कसो गरेर ल्याउने होला त पैसो? 12-15 लाख पो भन्छ त नि। अब छोरो पर्यो, बिजनस गर्छु भनियो छ। ए अस्ति हस्पिटलमा जाँदाखेरि, हस्पिटल कि अस्पताल, अस्पतालमा जाँदा साँच्चै अचाल त किडनी बिक्छ भन्थे। कसैको किडनी पो बेचिदिनु पर्ला जस्तो छ। कसको बेच्ने हो? पाइएला, पहिला फोन गर्न पर्यो, कति आउँदो रहेछ। हेलो, ए बाउ, किडनी किन्ने मान्छे पाइन्छन्? इन्डिया लानुपर्छ। केटाकेटी? अँ हो, ल ल ल ल ल हुन्छ ल। आओ आइडिया। अब 15 लाख मैले कसरी कमाउने हो, यो मसीमा आइडिया छ। जान पर्यो अब।
अब तेरो पालो हान।
हजुरको पालो।
अब यो फुच्चेलाई लगेर किडनी बेचिदिन्छु। अनि एउटा कुलङ्गारले भनेको छ 15 लाख, 15 लाख होइन 20 लाख दिन्छु। यति नगरी बाँच्न सकिँदैन, कुरो त गर्नै पर्यो। अब यही हो खेल हो। ल
त्यत्रो खायो र
यत्रो खायो यसले, सबै खायो।
सबै खायो।
होइन कमाल क्यारे छौ
यहाँ चुङ्गी खेलेको।
ए चुङ्गी खेलेको छौ? जाऊ, यहाँ चुङ्गी खेल्न पर्दैन, जाऊ। तँ जा, तँ बस बाबु, जाऊ, चुङ्गी खेल्न पर्दैन। चुङ्गी जितिस्?
अँ।
ए कति जितिस् बाउ?
धेरै नै।
हो, घर कहाँ हो? घर कहाँ हो?
घर यतै।
ए मैले भनेको मान्छस्?
भन्नु न के हो, मैले मान्छु।
कसैलाई नसुनानी, चक्लेट दिन्छु।
हस् हस्।
ल दुईटा खा, छोडिदे, चुङ्गी सुङ्गी चाहिँदैन तँलाई। मैले तँलाई चक्लेटै चक्लेट चुङ्गीको यत्रो चुङ्गीको उसमा लैदिन्छु तँलाई फ्याक्ट्रीमा।
हस् हस्। हस्।
ल छोडिदे, चाहिँदैन चुङ्गी, ल खा चक्लेट। मसँग घुम्न जाने,
कहाँ?
मैले घुम्न लान्छु चक्लेट फ्याक्ट्रीमा, चक्लेटै चक्लेट बनाउने ठाउँमा, चुङ्गी चुङ्गी बनाउने ठाउँमा।
हस् हस्। हुन्छ। हुन्छ।
त्यसो भए हुन्छ नि, कसैलाई नसुनानी।
हुन्छ। हस्।
ल हिँड। अब कुरो यसो हो के, कुरो बन्छ अब।
12 27का कुरा।
आँधीखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। अब तपाईँको केबल डिजिटल केबल।
Silent night, holy night, all is calm, all is bright, round yon virgin mother and child. Holy infant, so tender and mild, sleep in heavenly peace, sleep in heavenly peace.
अरे सुन्दर,
हो, मेरो नाम सुन्दर हो, मेरो बाको नाम पनि सुन्दर हो, मेरो हजुरआमाको नाम पनि सुन्दर हो, सबैको नाम सुन्दर हो, तिम्रो नाम पनि सुन्दर हो र।
अरे सुन्दर, तिम्रो यस्तो हालत, म त सँगै पढेको नि तिमीसँग। मेरो नाम त सिमरन हो नि।
सिमरन। स्कुलमा कति थिए कति सिमरन, तिम्रो नाम सिमरन गर, म स्कुल पढ्दै पढिनँ, सिमरन गर।
अरे यिनी त क्लासमा कति ट्यालेन्ट थिए, यस्तो कसरी भयो होला? यो कुरामा त म पत्ता लगाउनै पर्छ। अहिले त म मेरै बाटो जान्छु।
मेरो पिर्रे, तिमी कति राम्री भाइकी हौ।
हे यो पागल को पागल रहेछ।
म पागल होइन कि मलाई पागल नभन, पागल गरे मलाई जसले पनि। मेरो पिर्रे नजाऊ न।
हेलमेट लाउनु भएको छैन, अनि हेलमेट नलाइकन कहाँ हिँड्नु भएको छ? बच्चा लिएर हिँड्नु भएको छ।
ए हेलमेट चाहिन्छ बाइक चलाउँदा?
हेलमेट चाहियो त।
ए मलाई त थाहै थिएन त।
अनि कागजपत्र लाइसेन्स बिल बोक्नु भएको छ?
ए बिल बुक, बिल बुक अँ
हजुर, दिनुहोस् त।
यो पानी हो बिल मसँग छ, बुक चाहिँ छोरोले पढ्न भनेर लिएर गएको छ।
गाडीको बिल बुक चाहियो। यसले त कहाँ भयो त नि?
गाडीको बिल बुक, मेरो गाडी भए पो बिल बुक हुनु त, अर्कैको उठाएर हिँड्यो हो नि मैले त।
कसो गाडी हो त? त्यसो लाइसेन्स छ?
लाइसेन्स भन्यो फेरि कस्तो हो?
यो गाडी चलाउने लाइसेन्स हुन्छ नि त।
घर सिरक रसना सबै छ, लाइसेन्स साइसेन्स मसँग केही पनि छैन।
अनि बच्चाले हिँड्नु भएको रहेछ। चिन्छौ उसलाई? को हुनुहुन्छ? चिन्दैन? कहाँ जाने हो त?
मलाई त मिठाई खाने ठाउँमा पुरै मिठाई खान हिँडालेको।
बुवालाई चिन्छौ?
चिन्दिनँ।
अनि अर्काको बच्चा लिएर हिँड्नु भएको रहेछ। ल तिमी झर त बाबु,
ल तपाईँ पनि झर्नु त,
ए म पनि झर्ने,
ल यता साइड लगाएर झर्नु त,
झर्नु पऱ्यो नि।
अड्काउँछु अड्काउँछु। मैले केही गरेको छैन क्या, चक्लेट खान हिँडाले हो।
ल भित्र ल्याइनु त।
12 27का कुरा,
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
12 27का कुरा,
यो बच्चा लिएर कहाँ हिँड्नु भयो त अर्काको बच्चा?
ए बाबु मैले गल्ती गरेको छैन के?
अनि अर्काको बच्चा पनि लिएर हिँड्ने अनि गल्ती गरेको छैन भन्नुहुन्छ? यो बच्चाले तपाईँलाई चिन्दिनँ भन्छ त, तपाईँलाई शङ्का छ। ल तिमी कता बस बाबु।
शङ्का छ के भन्छन्?
अनि यो बच्चा त कसो अर्काको बच्चा, अनि कहाँ लिएर हिँड्नुभयो त? बच्चाले तपाईँलाई चिन्दैन त।
कुरो के भने नि बाबु, छोरछोरीको इच्छा पुरा गर्न भनेर एउटा कुलङ्गार जन्मियो छ। बा बिजनेस गर्छु, मलाई पैसा चाहियो भन्यो।
अनि अर्काको बच्चा लिएर हिँड्न त पाइएन त।
गरिबको झुपडिया
अर्का बस्नु तपाईँ बस्नु, अर्का बच्चा लिएर हिँड्न त पाइएन, अर्का बच्चा लिएर हिँड्न यसो बुवामा खै त?
एउटालाई फोन गरेको बच्चा इन्डियामा किन्छन् भन्ने सुने
अर्का बच्चा बेच्न लिएर हिँड्नुभयो,
त कुलङ्गारले 12-15 लाख माग्यो मसँग। उसलाई 12-15 लाख कहाँबाट जुटाउने भनेर सोचे। बच्चा बेच्छन् भन्ने सुनेर बच्चा बेच्न भनेर हिँडेको बाबु म फसेँ।
उसको बुवामा खै त?
मैले चिन्दिनँ ऊ,
कहाँबाट उठाउनु भयो बच्चालाई?
मैले पल्लो गाउँबाट खेलिरहेको ठाउँबाट उठाएर लिएर हिँड्यो हुँ। तर मेरो गल्ती छैन बाबु, मेरो गल्ती छैन।
गल्ती किन, कसरी गल्ती भएन त बच्चा लिएर हिँडेपछि? बच्चा बेच्न लाने अनि गल्ती छैन भन्नुहुन्छ?
क्यारम बाबु कुलङ्गारहरूले अब काम गर्छु भने बिजनेस गर्छु, कृषिमा क्रान्ति गर्छु भन्यो।
तपाईँलाई त अब त कारबाही, यो बच्चा बाल मानव यो बेचबिखनमा मुद्दा चल्छ त, कारबाही हुन्छ।
हो र
बस बस बस,
मुद्दा चल्छ
चल्छ त मुद्दा त। तपाईँको परिवारको नम्बर छ, मोबाइल नम्बर दिनु त।
परिवारको। एउटा गधाको त्यसैको नम्बर हो के रे कुन बोक्ने?
ल भन्नुहोस्।
9 8
हजुर
4 3
हजुर
4 0 2 6 4 7 भयो।
हजुर हजुर। के नाम हो, कसको नम्बर हो यो?
राखे हो त्यो मेरो कुलङ्गार खोइलो,
कहाँ तपाईँ घर कहाँ हो,
मेरो यहीँ बटुवा भन्छन्।
कहाँ कुन ठाउँ? अनि छोराको नम्बर हो? छोरा कहाँ घरै हुनुहुन्छ?
घरै छ त।
तपाईँको छोरालाई म फोन गरेर बोलाउँछु।
हजुर ल।
आप्पै, कसको पो फोन आयो त हो? नयाँ नम्बरबाट फोन पो आइदिइरहेछ। कि राधाले चाहिँ चेक गर्न थालिन्? हेलो,
तपाईँ रागे भन्ने हो? तपाईँको बुवालाई हामीले यहाँ समातेर राखेका छौँ चौकीमा, तपाईँ गल्याङ चौकीमा आउनुहोस् त।
के रे, गल्याङ प्रहरी चौकी? ल ठिक छ, म त्यहाँ आइहालेँ। होइन, सुड्डोले चाहिँ के गरेछन्? पुरा पुलिसले पो लिएर गइदिइरहेछ। म त निस्किहाल्छु, हतार भइहाल्यो नि। ए साँच्ची, म मात्रै गएर त भएन नि, यसो ममलाई पनि लिएर जान्छु। मम, यहाँ आउनु त मलाई लास्टै टेन्सन पर्यो।
के भयो के भयो?
सुन्नु न, ड्याडलाई चाहिँ पुलिसले लिएर गयो अरे के।
ओहो, पुलिसले?
अँ।
के भएछ फेरि?
खोइ त्यही त बुझ्न जान खोज्यो, हिँड्नु जानु, छिटो जानु त बरु।
12/27का कुरा।
के भएछ के बाबु फेरि? उपद्रव बच्चायो होला नि के रे, अनि लिएर गयो
पक्कै पनि त्यही हो के मम। ठिकै छ, हामी चौकी आइपुग्यो, निस्क्यौँ क्यारे।
ठिक्क पर्यो। तिमीलाई त 3-4 वर्ष जेल खाना ठुलेर खाने हुन्छ। ठिक्क पर्यो।
के दिइरह्यो वारवारले? ठिक छ, निस्क्यौँ।
के भएछ? सोझो मान्छे मान्थे मैले त।
जेरी बा त एकदम सधैँ मान्छे हुन्थ्यो, के भएछ यस्तो?
अनि यो जेरी बाले के उपद्रव गरेछ नि, कहिल्यै सुध्रिनु भएन।
लौ न नि, अब फेरि हुनेवाला ससुराबाले के गर्यो होला त?
ए सबै आओ तिमीहरू।
हामी चाहिँ सबै आयो कि ड्याड, तर उहाँलाई चाहिँ किन समाउनु भयो नि तपाईँले?
बाबु
अरे उहाँको छोरा तपाईँ हो?
हजुर,
यही कुलङ्गार हो मेरो छोरो।
कुलङ्गार चाहिँ नभनिदिइहाल्नु न।
बसिहाल्नु त, बस्नु त।
होइन, के भयो यहाँ? मलाई त राकेले फोन गरेर आएको, के भयो?
हेर न, राधा भन्ने नै होइनन्। कस्तो दुःख भयो नानी, उसले त्यो 15-16 लाख चाहियो बा भन्यो, बच्चा खेल्दै थियो, इन्डियामा किन्छु भने बच्चा बेच्न हिँडेको, यी प्रहरी बाबुहरूले समाएर चौकीमा हालिदिए मलाई।
अरे ड्याड, तपाईँले यो बेलामा एकपटक नि सोच्नु भएन, कतै मलाई पनि कसैले यस्तै गरेको भए के हुने थियो तपाईँको?
हो त नि, हाम्रो छोरो पनि यस्तै गरी अरू लैदियो भने के हुन्छ, त्यो पनि सोच्नुपर्छ नि।
हो त नि।
ओहो, यस्तो बुढालाई त अब 2-4 वर्षै जेल हालिदिए हुन्छ सर।
के भन्नुभएछ सोझो मान्छेलाई 2-4 वर्ष जेल हाल्ने?
2-4 वर्ष हालिदिए हुन्छ। मान्छे बेच्ने, केटाकेटी बेच्नेलाई त 2-4 वर्षै जेल हालिदिए हुन्छ।
साथीभाइ यहाँ आएर चाहिँ यस्तो कुरा नगर ल।
भयो भयो भयो, प्रहरी चौकीमा आएर धेरै हल्ला नगर्नु हजुरहरू। खासमा कुरा के रहेछ बुझौँ न अब हामीले।
आफ्नै बा भए पनि नराम्रो काम गर्नेलाई चाहिँ छोड्न हुन्न है।
ठिकै छ नि, अहिलेलाई चाहिँ एक्सक्युज गर्न मिल्ला नि त।
कहाँबाट
बसेर सल्लाह गर्न मिल्दैन?
सल्लाह गर्न मिल्दैन। उसको बुवा आमा खै, उसले बुवा बुझाउनु पर्यो नि त।
उसको बाबाआमा त अब खोज्न पो पर्छ त। बाबुआमा त चिन्दिन, पल्लो गाउँमा खेल्दै थियो, मैले उठाएर ल्याउँ।
मैले चिनेको छु, मेरो अङ्कलको छोरा हो, भाइ हो मेरो।
उहाँलाई चिन्छौ?
चिनेको, मेरो दाइ
हो। तपाईँको नाम भन्नुहोस् त।
मेरो एन्टिज भण्डारी।
चिन्छ होइन बाबुलाई? के नाम हो उहाँको, चिन्छ?
कस्तो गराले
बच्चा लिएर जानु है त।
हुन्छ, अनि दोषीले कारवाही गर्नु पर्यो नि त।
यो कानुनी कारवाही हामी गर्छौँ।
के को कारवाही गर्नु? मेरो पनि त मन होला नि, मेरो पनि त छोरछोरी होला नि, उनीहरूलाई पाल्नलाई यो गरियो छु, कारवाही गर्न
अनि अर्काका छोराछोरी उठाएर हिँड्न पाइन्छ?
जाउ न तिमी, के हाल्न हल्ला गरेको छौ? जे गर्ने पुलिसहरूले गर्छन् त नि।
अब जानु जानु हजुर, आफ्नो बच्चा लिएर जानु।
दोषीलाई कारवाही हुनुपर्छ सर।
बच्चा सुरक्षित छ, लिएर जानुहोस्, हामीले कारवाही गर्छौँ।
हुन्छ सर।
एक्चुअली सर, अब चाहिँ बच्चा पनि ठाउँमा पुगिसक्यो होइन, ड्याडलाई पनि घरतिर पठाइदियो कि क्यारे?
हुँदैन हुँदैन, उहाँलाई चाहिँ कारवाही हुन्छ, उहाँलाई छोड्नु मिल्दैन, तपाईँहरू चाहिँ जानुहोस्, उहाँलाई चाहिँ कारवाही हुन्छ।
नगर्नु थियो, गल्ती गरिहाल्नु।
एकचोटिलाई छोड्ने हो कि सर?
होइन, छोड्न मिल्दैन।
पुलिस बाबु
जघन्य अपराध गरेको मान्छेलाई छोड्न मिल्दैन। तपाईँहरू चाहिँ यो कुरा बुझेको मान्छे हो।
फेरि पनि यस्तो हुँदैन कि सर, एकचोटिले छोडिदिनु।
अरे जिम्मामा
सर, अब कति बेर राख्न पर्छ?
जिम्माल भाइ कहाँ गए? भर्खर यही त थिए।
ठिकै छ, हल्ला नगर। जिम्मा लगायो भने केही मेसो आउँछ।
पक्का पनि जिम्माल बाल चाहिँ के गर्ला नि जस्तो छ है।
जिम्माल बालाई बोलाएर लिएर आउनु पर्यो होइन?
ठिक छ,
होइन, जिम्माल बुवा आए पनि हुँदैन, जिम्माल बा आए पनि हुँदैन, उहाँलाई कानुनी कारवाही हुन्छ, कानुन बमोजिम कारवाही हुन्छ। तपाईँहरू यस विषयमा बोलेर चाहिँ केही हुँदैन।
ए जिम्माल आयो
है, नमस्ते।
नमस्कार।
ल बस, ल बसेर कुरो गरौँ त।
जिम्माल भन्ने
ठिक छ जिम्माल बा, यसो प्रक्रिया पुर्याइदिनु पर्यो के?
मिलाइहाल्नु पर्यो। यहाँ भएको चाहिँ के हो जेरी बा?
साह्रै समस्या पर्यो।
चौकीमा कसले आउन त परेको थिएन।
यही कुलङ्गाले 15-16 लाख चाहियो बा, कृषिमा क्रान्ति गर्छु भन्यो, 15-16 लाख कहाँबाट जुटाउनु म गाउँको बुढोले? त्यही भएर त्यो इन्डियातिर केटाकेटी बेच्छन् भन्ने सुन्यो, त्यहाँ लिएर हिँडेको, पुलिसहरूले समाएर राखिहाले नि भित्र।
अनि त्यस्तो काम गर्ने हो त? त्यो मेरो छोरो भला आदमीले पनि म केही गर्छु, मलाई लगानी हालिदिन पर्यो भन्थ्यो, मसित रिसिएर मर्न जान्छु भन्दै गएको छ, कहिले आउने हो?
ठिकै छ नि, एकचोटिलाई कुरो मिलाइदेऊ, यहाँबाट घरतिर जाने मेसो गरौ।
अबबाट मैले गल्ती दोहोऱ्याउँदिनँ क्या जिम्मल, गर्दिनँ।
अब गर्दैनौ नि, म सरसँग कुरा गर्छु, अनि मान्नु भएछ भने ठिकै छ।
हुन्छ जिम्मल, हस्।
ल सर, अब यो मान्छेले यस्तो काम गर्ने त होइन, भएपछि गाउँघरतिर अहिलेलाई चाहिँ छुटाउनु मिल्दैन, यसको जिम्मा चाहिँ म लिन्छु बरु।
अब तपाईँले जिम्मै लिनुहुन्छ भने एउटा कागज गरेर छोड्छौँ, अब आइन्दा यस्तो चाहिँ दोहोरिनु भएन।
हजुर हजुर, होइन म यसको पुरा जिम्मेवार लिन्छु, अहिलेलाई चाहिँ जसरी भए पनि छोडिदिनु पर्छ।
ल एउटा मलाई कागज लेखेर कागजमा छोडिदिन्छु, अब आइन्दा चाहिँ सम्झाउनु, यस्तो नगर्न भन्नुहोस्।
हजुर हुन्छ, म सम्झाउँछु, म सम्झाउँछु।
ल यसमा लेखेर एउटा तारिकमा छोडिदेऊ त उहाँलाई।
ल सर यो बनाइदिनु त। ओहो, हाम्रो गाउँकै इज्जत गर्ने, राम राम राम, जेरी बा चौकिया भन्दा त म त
अबदेखि बाउ मैले यस्तो काम गर्दिनँ, अब गल्ती गर्दिनँ मैले, साह्रै दुःख हुँदो रहेछ।
गर्नु पनि भएन।
अब गाउँले सबैले दुःख
बल्ल थाहा भयो।
अब सही गराउनु।
पाए नि।
उहाँ सिग्नेचर गर्नुहोस् त।
हजुर
ल यहाँ सही गर्नु।
हेलो, यहाँ हो गर्ने?
हो यहाँ
ल ल ल
तपाईँले पनि सही गर्नुहोस् बुझेको भनेर। ल तपाईँलाई एकचोटि सुध्रिने मौका स्वरूप छुटकारा दिएछ। तपाईँ हप्ताको एकचोटि तारिखमा आउनुपर्छ है।
हुन्छ
हप्ताको एकचोटि यहाँ चौकीमा हाजिर हुनुपर्छ तपाईँ।
हुन्छ सर, म पठाइदिन्छु।
हुन्छ पुलिस बाउ, हुन्छ।
हस्।
ल हिँड बुढा।
ल पुलिस बाउ, अबबाट मैले गल्ती न।
अब यस्तो यस्तो नगर्नुहोस्, अब सुध्रिनु होला।
ल ल, मेरो पुरा जिम्मेवार लिन्छु, हिँड।
हस्। ए जिम्मल, मेरो भटभटेको चाबी छुटेछ, मैले लिएर आउँछु।
ल।
पुलिस बाउ, त्यो भटभटिया चाबी त देऊ न।
चाबी चाहिँ लिएर जानुहोस्, त्यो हेलमेट लगाएर जानु है, हेलमेट नलाइकन नजानुहोस्।
हुन्छ हुन्छ, मैले हेलमेट भनेको टाउको होइन अर्को। हस्।
आफ्नो बालबच्चा आफै सुरक्षित राखौँ। यस्तो चक्लेट खाने बहानामा सबैका बालबच्चा बेचिन सक्छन्। आफू चाहिँ आफ्नो बालबच्चालाई आफ्नो सबै आफ्नो नजरमा राखौँ, कहाँ जान्छन् के गर्छन् भन्ने ख्याल गरौँ। बालबच्चा चाहिँ बोचिनबाट जोगाउँ, जनचेतना फैलाउँ। यसरी बालबच्चा जोगाउने अभियान चाहिँ सबैले चलाउँ। प्रहरीले मात्र एक्लै यस्तो प्रयास गरेर हुँदैन, सबैको प्रयास चाहिन्छ। त्यसैले तपाईँले चाहिँ आफ्नो गाउँमा समाजमा बालबच्चालाई चाहिँ यसरी चक्लेटको बहानामा अरू लैजाने वातावरण चाहिँ सिर्जना नगरौँ, जनचेतना फैलाउँ।
12/27का कुरा।